Hello, welcome to my vlog. आजको भ्लग पनि मैले क्यामेरा ओपन गरिसकेँ र आज चाहिँ साउदी अरेबियामा पानी परेको छ यस्तरी। अहिले चाहिँ हल्का यो साउन्ड आउँदैन होला भनेर मैले ठुलो स्वरले बोलिरहेको छु। अहिले चाहिँ साउदी अरेबियामा चाहिँ पानी पर्यो आज। लगभग बाहिर अरू देशको मान्छेहरू चाहिँ थाहा हुँदैन कि साउदीमा अलिकति पानी पर्दैन भनेर। वर्षमा एक दुईचोटि पानी पर्छ, तर त्यो वर्षमा एक दुईचोटि पर्ने पानी चाहिँ मैले आज क्यामेरामा कैद गर्नु पाएँ। र सबैभन्दा पहिले चाहिँ मेरो भ्लगको तल लिङ्कमा दिएको छ, त्यो चाहिँ मेरो युट्युब लिङ्क हो, युट्युब आइडी। त्यहाँ गएर जोडिनु होला। साउदीको डेली लाइफ एक्सप्लोरिङ कफी मेकरको। र म चाहिँ अब नेपालबाट आएको कफी मेकरमा काम गर्नु र साउदीमा हुँदाखेरि चाहिँ दैनिकी आफ्नो कसरी बितिरहेको छ र यो कफी सपमा चाहिँ काम कसरी गरिन्छ र हाम्रो दैनिकी चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लोरिङ गर्नको लागि चाहिँ डेली भ्लगिङ गरिरहेको छु। र आज चाहिँ मेरो पानी परेको साउदी अरेबियामा भिडियोमा क्याप्चर गर्नु चाहिँ मैले पाइरहेको छु है त। नत्र भनेदेखि अरू बेला चाहिँ अब काममा जाँदै गरेको, कामबाट आउँदै गरेको, छुट्टीको दिन यता साथीभाइसँगकोतिर परतिर घुमेको भ्लगिङहरू गर्थेँ। र आज चाहिँ साउदी अरेबियामा पानी परेको छ है त। यो चाहिँ अब मैले चाहिँ अब यो क्यामेराको भित्रले गर्दा डबल पिक्चर बनाएको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो अहिले पानी परेको चाहिँ भिडियोमा क्याप्चर गर्नु पाएँ है त। लगभग यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। र अहिले चाहिँ अब ठ्याक्क साँझको कति 6:30 भयो, अहिले ठ्याक्कै पानी आयो त ठुलो। र अब विशेष गरी भौगोलिक हिसाबमा चाहिँ साउदीमा अलिकति पानी चाहिँ पर्दैन, किनभनेदेखि अब यहाँनिर चाहिँ अब रुख बिरुवाहरू हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँको भूगोलको हिसाबले चाहिँ अब यो अब धेरै कारणहरू हुनसक्छ। र यहाँनिर चाहिँ अलिकति अब साउदी अरेबियामा चाहिँ अब लगभग धेरै एरिया हुन्छ, ठुलो एरिया छ क्षेत्रफलको हिसाबले। त्यो भएकोले गर्दाखेरि धेरै ठाउँतिर चाहिँ पानी प्रायः पर्दैन, सालमा एकचोटि दुईचोटि पानी पर्ने हो। तर आज पनि मैले यो भिडियोमा चाहिँ कैद गर्नु पाएँ कि साउदीमा पानी परेको। लगभग असिना नै आएको छ क्या पानी परेर, यति धेरै, यस्तो धेरै पानी परिरहेको छ। यो चाहिँ अब म चाहिँ भित्र बसेको भएदेखि समय त थियो, कस्टमर पनि थिएन, तर म चाहिँ अब यो भिडियो बनाउनुको लागि चाहिँ बाहिर आएको छु। र आज चाहिँ मलाई ठ्याक्कै नेपाली जस्तो महसुस गर्नु पाएँ है त। मैले लगभग 4.5 वर्ष भयो म साउदी बसेको, यसरी पानीलाई चाहिँ राम्रोसँगले नजिकबाट निहाल्नु पाएको थिइनँ, किनभनेदेखि अब पानी पर्दाखेरि कस्टमर धेरै हुन्छ झन् साह्रो। त यो समयमा चाहिँ अब यो रमजान भएकोले गर्दाखेरि चाहिँ पानी चाहिँ परे पनि कस्टमर छैन, त्यो भएकोले गर्दा मैले भिडियो खिच्नु पाएँ। र अब साउदीमा चाहिँ पानी पर्यो, यो चाहिँ मेरो पहिलो अनुभव है त। र यो विशेष चाहिँ मेरो चाहिँ अब भ्लगिङ चाहिँ डेली एक्सप्लोरिङ भिडियो हो। तर अब कस्तो भनेदेखि कहिले कहिले अब यो अब अलिकति समय अनुसार कहिलेकाहीँ अब नयाँ नयाँ कुराहरूको बारेमा चाहिँ भ्लगिङ गर्नु पाइन्छ। जस्तो अब कहिले काममा आएको, कहिले कामबाट गएको, कहिले काम गर्ने ठाउँको, कहिले अब यहाँको मतलब डेलीको समय अनुसार चाहिँ केही न केही कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ हामीले चाहिँ देखिन्छ, भोगिन्छ। त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ एक्सप्लोरिङ गर्नु खोजेको हो। र अब म चाहिँ खास चाहिँ नेपालबाट चाहिँ कफी मेकरमा भनेर आएको काम गर्नु। र अहिले चाहिँ अब कफी मेकरको लागि कफीको बारेमा चाहिँ अब भिडियो त्यति हाल्नु पाएको छैन। अहिले चाहिँ पानी परिरहेको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ मैले यसरी भिडियोहरू हालेँ। साउदीमा पनि अब यस्तरी पानी पर्दाखेरि चाहिँ मलाई एकदम धेरै राम्रो तरिकाले चाहिँ फ्रेस हुनु पाएँ है त। मैले अब यो बाहिर बसिरहेको छु, म अहिले यसरी बाहिर बसिरहेको छु। यो बाहिर चाहिँ माथि चाहिँ अब यो छत छ यसरी, त्यो छतको मुनि चाहिँ म बसिरहेको छु र मैले चाहिँ आनन्द लिइरहेको छु बाहिर पानीको चाहिँ है त। र म चाहिँ विशेष गरी चाहिँ अब आफ्नै कामको बारेमा चाहिँ भिडियोहरू हाल्ने गर्छु, जानकारीहरू हाल्ने गर्छु। हिजो चाहिँ मेरो छुट्टी थियो, त्यो भएकोले गर्दाखेरि म नयाँ ठाउँ घुम्नु गएको थिएँ। त्यहाँ एउटा भाइसँग कुराकानी भयो र छुट्टीलाई चाहिँ राम्रोसँग मैले मनाएँ, त्यसपछि आएँ। र अहिले चाहिँ म राम्रोसँगले यहाँनिर चाहिँ पानी पनि पऱ्यो, मजाले आफू चाहिँ सेफ एरियामै बसेर भिडियो क्याप्चर गरिरहेको छु है त। लगभग म यहाँभन्दा पनि म अहिले अब त्यो अर्को ठाउँमै जानुपर्ने भयो, किनभने त्यहाँबाट अझै राम्रो देखिन्छ।
यो ठाउँ आउनुपर्ने भयो कि म चाहिँ। यहाँ चाहिँ अझै पनि सहज सहज छ, अलिकति पानी परेको मजै देखिन्छ कि। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। अब बाहिर चाहिँ म निस्किँदिनँ, किनभने अब पानी परिरहेको छ, त्यो भएर अलिकति अब कपडाहरू युनिफर्म लगाएर चाहिँ मैले काम गर्ने फोहोर हुन्छ। र अहिले साउदी अरेबियामा चाहिँ यस्तरी पानी पऱ्यो। मेरो साउदी अरेबिया बसाइको पहिलो अनुभव, यस्तरी पानी आयो है त। र मैले चाहिँ आज बसी बसी मजाले चाहिँ भिडियो बनाइरहेको छु, किनभनेदेखि अब बाहिर कति हिँड्दा पनि अब मौसम छैन, अहिले वातावरण छैन, यस्तै बसिरहेको छु है त म चाहिँ। अब विशेष गरी अब हिजोको भिडियो चाहिँ मेरो हेर्न नछुटाउनु होला। आज जसले हेर्नुभयो हिजोको भिडियोमा अझै राम्रोसँगले मैले चाहिँ साउदी अरेबियाको बसाइको बारेमा चाहिँ मैले एक्सप्लोरिङ गरिरहेको छु है त। जस्तो कि अब हामी नेपालबाट आउँदाखेरि लगभग कति स्यालेरीमा आउँदा राम्रो हुन्छ र यहाँ आइसकेपछि हामीले गर्ने काम के हो, कसरी गरिन्छ, यहाँको भौगोलिक हिसाबमा चाहिँ अब कस्तो छ यहाँको ठाउँ, सँगसँगै अब हामीले काम गर्दाखेरि चाहिँ अब के के कुराहरू चाहिँ हामीले चाहिँ सेक्रिफाइस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले भिडियोबाट चाहिँ एक्सप्लेन गरिरहेको छु है त। जस्तो अब कफी मेकरमा 8 देखि 10 घन्टा, अब काहीँ 8 घन्टा हुन्छ, काहीँ 9 घन्टा, काहीँ 10 घन्टा, त्यो भनेको कम्पनी हेरी हेरी हुन्छ, काम गर्ने ठाउँ हेरी हेरी। अनि अब कमाइको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब दुई खालको हुन्छ। एउटा भनेको अब अलिकति अनुभवी, अलिक मान्छे काम गर्नु सक्ने खालको छ, अलिकति अब राम्रोसँग काममा गर्नु सक्छ, राम्रो अनुभव छ भनेदेखि उसको लागि तलब राम्रै नै हुन्छ, पहिलो कुरा। र दोस्रो कुरा भनेको अब नयाँ पुरानो त्यति धेरै फरक चाहिँ पार्दैन, यसमा चाहिँ अब व्यक्ति विशेषमा जान्छ। किनभनेदेखि अब व्यक्ति विशेषमा भन्नु खोजेको मतलब कस्तो भनेदेखि अब कोही कोही मान्छेहरू अलिक सामान्य हेर्दा सामान्य देखिए पनि अब कामको बेलामा मजाले खट्न सक्छ, गर्न सक्छ, अलिकति कामको बारेमा चाहिँ राम्रोसँगले चाहिँ अब सबै कुरा चाहिँ अब हेरेर चाहिँ काम अगाडि बढ्न सक्छ, काम गर्न सक्छ, जिम्मेवारी लिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि र अब कमाइको बारेमा चाहिँ अब म चाहिँ साउदी अरेबिया बसेको चाहिँ लगभग 4.5 वर्ष भयो। यो बसाइको समयमा म चाहिँ साउदी अरेबिया बस्दाको अनुभव चाहिँ मेरो चाहिँ खुसी नै रह्यो है त। किनभनेदेखि म जस्तो आएको थिएँ, जसरी आएको थिएँ, सुरु सुरुमा अलिकति अब गाह्रो भयो, अलिकति अब त्यही नै हो। सुरु सुरुमा अब अलिकति जस्तो कि अहिले चाहिँ अरूले चाहिँ मैले भिडियो मार्फत धेरै कुराहरू बताइदिइरहेको छु मान्छेहरूलाई, यस्तो यस्तो हुन्छ, बसाइ यस्तो हुन्छ, काम यसरी गर्नुपर्छ, यो तरिकाले गर्दाखेरि चाहिँ हाम्रो प्रोसेसिङहरू राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अब जानकारी दिइरहेको छु। यस्तै जानकारी दिने मान्छेहरू चाहिँ पहिला त्यो मेरो सामनेमा मैले भिडियोहरू हेर्नु पाएको भए चाहिँ म अझै अगाडि पुग्थेँ, अझै राम्रोसँगले चाँडै राम्रो गर्नु सक्थेँ। र अहिले चाहिँ अब मैले चाहिँ अब यो कफी मेकर क्षेत्रमै आउनेहरूको लागि चाहिँ मैले चाहिँ राम्रोसँगले जानकारी दिइरहेको छु त मेरो भ्लगिङबाट। जस्तो अब हामी कति स्यालेरीमा काम गर्ने, नेपालबाट आउँदाखेरि कति स्यालेरीमा आउँदा ठिक हुन्छ, अनि अब यहाँ आइसकेपछि कमाइको बारेमा के हुन्छ, र अब कम्पनीहरू फेर्ने पनि अब विभिन्न तरिकाको चाहिँ यहाँ त नीति नियमहरू छ। किनभने यो सुरु सुरुमा थाहा हुँदैन मान्छेहरूलाई, चासो पनि हुँदैन। बिस्तारै जति समय बस्दै गयो त्यति अलिकति अब यो तरिकाको बारेमा, यो सिस्टमको बारेमा, प्रणालीको बारेमा थाहा हुन्छ। र म चाहिँ अब लगभग मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ लगभग 4.5 वर्षको अनुभवमा लगभग 5वटा कम्पनी फेरेँ मैले चाहिँ। र यो बसाइको अन्तरालमा चाहिँ मैले धेरै कुराहरू चाहिँ सेक्रिफाइस गरेको छु। तब जब कि म आफ्नो देश नै नगई बसिरहेको छु कि 4.5 वर्ष भयो। अब आफ्नो देश फर्किनु त कसैलाई मन हुँदैन, सबैलाई मन भइ नै हाल्छ। तर मन हुँदा हुँदै पनि मैले राम्रोसँगले चाहिँ नेपाल जानेको वातावरण चाहिँ पाएको छैन। यो चाहिँ मेरो काम गर्ने ठाउँको चाहिँ हल्का यो भिडियो चाहिँ क्यामेरा बोल्दै बोल्दै घुमाइरहेको छु है त। यो चाहिँ अर्को सप हो, मेरो काम गर्ने चाहिँ यता पछाडि छ। तर आज कस्तो भनेदेखि अब यो क्यामेराको फिचरले गर्दाखेरि मैले चाहिँ सहज यो काम गर्ने एरियालाई पनि, र प्लस अहिले यो पानी परेकोले गर्दा मैले यसरी क्यामेरा बनाएको है त, नत्र भनेदेखि म यसरी बनाउँदिनँ थिएँ। बाहिर चाहिँ यस्तो मजाले चाहिँ पानी परिरहेको छ है त, राम्रोसँगले पानी परिरहेको छ। बाहिरको मौसम चाहिँ अहिले अब यत्तिको पानीमा त खासै गाह्रो हुन्न, क्यामेरा ल्याए पनि। म चाहिँ अब निस्केँ त बाहिर। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। पानी पनि रह्यो त। अब साउदी अरेबियामा बसाइको अवधिमा पानीसँग पनि मजाले चाहिँ अनुभव लिन पाइयो है त। लगभग अहिले पानी यस्तो मजाले परिरहेको छ कि ठ्याक्क पानी पऱ्यो ठ्याक्कै रह्यो कि।
अब अलिकति यो पानी परिसकेपछि रहिसकेपछि अब बाहिरको वातावरण अझै राम्रो हुन्छ क्या। अब धुलो माटोहरू पानीले झारिहाल्यो, अझै सहज भयो बस्नको लागि। र विशेष गरी चाहिँ हामी चाहिँ अब काम गर्दाखेरि चाहिँ काम गर्ने जुन देशमा गरिन्छ, जहाँ गरिन्छ, नेपाल छोडिसकेपछि जो पनि विदेश आइसकेपछि अब धेरै कुराहरूले चाहिँ मान्छेलाई मानिराख्ने हुन्छ। अलिकति अब मान्छेहरू धेरै आत्तिने, धेरै अब धेरै आशा गर्ने भन्ने हुन्छ। त्यो भनेको चाहिँ अब आफ्नो व्यक्तिको अनुभव र व्यक्तिको आफ्नै चाहिँ दिमागले गर्दाखेरि नै हुने हो। भनेको मतलब व्यक्तिको कुन प्रकारको चाहिँ अब के प्रकारको अनुभव छ, त्यो अनुभव सँगसँगै चाहिँ उसले आफ्नो पारिश्रमिकको फल चाहिँ पाउने हो। पानी चाहिँ लास्ट ठुलो परेछ यहाँ त, जम्मै पानीमा पसेको यो। त्यो चाहिँ मेरो काम गर्ने ठाउँमा चाहिँ यसरी भिडियो बनाउनु पाएँ त आज पानी परेकोले गर्दाखेरि। बाहिर चाहिँ हिँड्दा हल्का भिजिँदैन रहेछ, भित्रै बस्नु पऱ्यो। पानी हल्का रहे पनि ठ्याक्कै रहिगएको छैन। साउदीमा पनि पानी पर्दाखेरि चाहिँ यो तरिकाले पर्छ है त, त्यस्तो ठुलो पर्दैन, ठ्याक्क त्यो अब एक सरो धुलो मार्ने तरिकाले पानी आउँदो रहेछ। र यो मेरो भ्लगिङमा चाहिँ विशेष चाहिँ मान्छेले के सिक्ने हो भनेदेखि, के बुझ्ने भनेदेखि मेरो भ्लगिङबाट चाहिँ साउदी अरेबियामा कफी मेकरमा काम गर्दाखेरि हाम्रो दैनिकी कस्तो हुन्छ र बसाइलाई सहज बनाउनको लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको चाहिँ एक्सप्लोरिङ भिडियो है त यो मेरो चाहिँ। लगभग म अब पल्लो माथि जान्छु होला, किनभनेदेखि त्यहाँनिर अलिक मान्छे कम आउँछ। यो अलिकति म जहाँ बसेको यो चाहिँ अलिकति सेन्टरको बाटो हो, त्यो होइन अलिक मान्छे आउँछ। म चाहिँ यो ठाउँतिर आएँ है त, यहाँ चाहिँ अलिकति सहज हुन्छ बस्नको लागि। यसै पानीले गर्दा सिट पनि भिजाइरहेछ, यसमा चाहिँ बस्नुपर्ने हुन्छ। यो चाहिँ सबै भिजिगएको रहेछ। त्यो पल्लोहरू ठुल्ठुलो ऊ हो, त्यो भएर भिजेन छ। त्यो दुइटाहरूमा चाहिँ मजाले भिजेछ, धेरै पो भिजेछ यिनीहरूमा चाहिँ। र म पल्लोमै फर्केँ अब। र आजको भ्लगमा चाहिँ मेरो साउदी अरेबियामा पानी परेको भिडियो क्याप्चर गर्न पाएँ, त्यही खुसीको कुरा हो। र अब चाहिँ आजको लागि भ्लग चाहिँ मेरो के भयो, आजको मेरो भ्लग र आजको मेरो दिनको एक्सप्लोरिङ चाहिँ यही भयो। किनभनेदेखि विशेष पानी पऱ्यो, पानी परेको भिडियोमा क्याप्चर गर्नु पाएँ। र अब चाहिँ मेरो भ्लगिङ चाहिँ अब लगभग 15 मिनटसम्मको म बनाउने हो, त्यो भएर अब भरे त्यो एडिट गर्नुपर्ने हुन्छ, त्यो भएर मैले चाहिँ अब बन्द गर्नुपर्ने हुन्छ। यस्तो अब साउदी अरेबियाको चाहिँ अब रमजानले गर्दाखेरि हल्का यो मान्छेहरू चाहिँ अब खानासाना खानु गएको थियो, अब चहलपहल पुरा बढ्यो। यिनीहरू अब दिनभरि खाएको हुँदैन, साँझमा खाने हो। अब पानी पऱ्यो, यिनीहरू खानासाना खाएर अब आयो। अब यिनीहरू काम गर्नु थाल्छ। अब एकछिनपछि अब कस्टमर पनि आउनु थाल्छ है त, किनभनेदेखि अब एकछिनमा चाहिँ अब रमजानको समय भनेको चाहिँ अब 6 बजी खानु थाल्छ, 7 बजीसम्म खान्छ, 8-9 बजीदेखि कस्टमरहरू अलिअलि भेला हुन्छ। र अब चाहिँ मैले चाहिँ आजको दिनको लागि चाहिँ यसरी नै इन्जोय गरेँ है त साउदी बसाइलाई चाहिँ। पानी पऱ्यो, पानीलाई मजाले नदीबाट निहाल्नु पाएँ, बाहिर बसेर भिडियो लिनु पाएँ, क्याप्चर गर्नु पाएँ। र अब आजको दिन चाहिँ मेरो अलिकति हर्षित भयो है त, सहज भयो। पानी परेकोले गर्दाखेरि अलिकति मौसम राम्रो भयो, अघिभन्दा हल्का अझै यस्तो दामी हावा आयो कि अब शीतल हुन्छ है त। अब यस्तो मिठो हावा आयो कि सरर रुखहरू पनि हल्लिरहेको छ। यो चाहिँ अब मेरो चाहिँ अब अलिकति यो कफी सप चाहिँ अलिकति यो रिसोर्ट जस्तो भएकोले गर्दाखेरि चाहिँ अलिकति हरियालीहरू पनि देखिन्छ, राति चाहिँ राम्रोसँग लाइट पनि देखिन्छ। र दिउँसो यही ठाउँमा हेर्ने भने चाहिँ फेरि खारै त्यति धेरै यस्तो विशेष देखिँदैन, धेरै ऊ लाग्छ, उराठ लाग्दो हुन्छ, विदेश जस्तो नै हुन्छ। राति हेर्दा मात्रै अलिकति चाहिँ यो अलिकति राम्रो देखिने गर्छ है त। लगभग अब आजको भिडियो चाहिँ मैले यतिमै बन्द गर्नुपर्ने हुन्छ। तलको लिङ्क छ, यो लिङ्कमा चाहिँ गएर सब्सक्राइब गर्नु त मेरो युट्युब लिङ्कमा चाहिँ। आजको लागि चाहिँ यति भयो मेरो भ्लगिङ है त।